पत्रकार किशोर श्रेष्ठ यतिखेर पक्राउ गरिएको अवस्था छ। वास्तवमा किशोर श्रेष्ठ किन पक्राउ परे? अचम्मको कुरा, केही समय अगाडि रासोपाका धेरै जस्तो नेताहरूको विषयमा किशोर श्रेष्ठले एक किसिमको सनसनी जनआस्था साप्ताहिक मार्फतबाट विभिन्न किसिमका चाहिँ जानकारीहरू र व्यक्तिगत रूपमा विभिन्न किसिमका समाचारहरू जनआस्थामा छापिएको तपाईँ हामीलाई प्रष्ट रूपमा जानकारी छँदैछ। र जनआस्थाले योभन्दा अगाडि रासोपाका नेताहरू अथवा हालका सांसद माननीयहरूको विषयमा पनि पटक पटक सनसनी खेदहरू, खोजमूलक समाचारहरू छापेको भने हामी प्रष्ट देख्न सक्छौँ। र केही समय अगाडि पत्रकार किशोर श्रेष्ठलाई पक्राउ गर्ने विषयमा ठुलो चर्चाको विषय बनेको थियो। अभिनेत्री श्रीषा कार्कीको आत्महत्या प्रकरणसँग जोडेर विशेष गरी किशोर श्रेष्ठलाई यो घटनाले बेला बेलामा र बेला बेलामा उहाँकोलाई यो घटनाले अतिक्रमण अथवा चाहिँ आक्रमण गर्ने गरेको भने पाइन्छ। यद्यपि श्रीषा कार्की आत्महत्या प्रकरणमा उहाँले माफी मागिसक्नु भएको छ र यो विषयमा उहाँले आत्मआलोचना पनि गरिसक्नु भएको भन्ने प्रष्ट रूपमा छ। र यसो हुँदै गर्दाखेरि विगतमा पनि पटक पटक पत्रकार किशोर श्रेष्ठलाई पक्राउको तयारी गरेको भनी पक्कै पनि हो। यति बेला अचानक ललितपुरको कुसुन्तीबाट चाहिँ पत्रकार किशोर श्रेष्ठलाई घरैबाट पक्राउ गरिएको समाचारहरू आइसकेको छ। र विशेष गरेर चाहिँ आफ्नो विशेष गरी जनआस्था साप्ताहिक मार्फतबाट विभिन्न किसिमका सनसनीमूलक अथवा खोज पत्रकारिताको माध्यमबाट विभिन्न व्यक्तिहरूको सूचना लगायत राष्ट्रका महत्त्वपूर्ण सूचनाहरू पनि जनआस्था मार्फतबाट हामी पढ्न पाउँछौँ। जनआस्था न्युजले नै कार्की आयोगको प्रतिवेदन सार्वजनिक गरेको सनसनी मचिएको थियो। दर्शकवृन्द, पक्कै पनि यति बेला किशोर श्रेष्ठ पक्राउ परेको छ र कारण किन भन्ने कुराहरू धेरै जस्तो मिडियामा स्पष्ट रूपमा खुलेको पाइँदैन। र केही समय अगाडि मात्रै पत्रकार किशोर श्रेष्ठले रासोपाका एकजना माननीय र एकजना युवती बीचको जुन किसिमको दृश्य अथवा जुन किसिमको व्यक्तिगत रूपमा उहाँलाई अप्ठ्यारो पर्ने खालको चाहिँ पिक्चरहरू अथवा फोटो सार्वजनिक गरेको थियो, तर त्योभन्दा पछाडि अलि आत्मालोचना पक्कै पनि बनेको कन्डिसन हो। र यति बेला सो युवतीले नै यति बेला जाहेरी दिइसकेको अवस्था छ र जाहेरीको आधारमा पत्रकार किशोर श्रेष्ठ पक्राउ गरिएको हो। त्यसै गरी उपसभामुखको विषयमा पनि केही समय अगाडि निकै नै चर्चित र भिआइपीको कक्षा कोठामा हात हलाहल भन्ने खालका समाचारहरू पनि जनआस्था मार्फतबाट छापिएको थियो। त्यसै गरी उपसभामुख रुबी कुमारीको विषयमा पनि जनआस्थाले केही समय अगाडि विभिन्न किसिमका न्युजहरू बाहिर ल्याएको थियो। दर्शकवृन्द, र यतिखेर आम चर्चाको विषयमा बनेको उपसभामुख रुबी कुमारी ठाकुरको जुन किसिमको अन्तरङ्ग अथवा चुम्बनका दृश्यहरू, गाडीभित्र चुम्बनका दृश्यहरू हामीसँग छ भन्ने आधारमा जनआस्थाले एक रिपोर्ट तयारी गरेको थियो। र सो रिपोर्ट पश्चात यति बेला उपसभामुख रुबी कुमारीले पनि आफ्नो जाहेरी दिइसक्नु भएको अवस्था छ र पत्रकार किशोर श्रेष्ठमाथि एक माथि अर्को गर्दै मुद्दा थपिएको र लगभग 4-5 वटा मुद्दा दायर भएको स्थिति छ। पक्कै पनि दर्शकवृन्द, यो विषयमा उकेराले एउटा समाचार छापिएको छ, यो तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। जनआस्था साप्ताहिक र अनलाइनका अध्यक्ष किशोर श्रेष्ठ बुधबार बेलुका पक्राउ परे। प्रहरीले उनलाई ललितपुरमा रहेको उनको घरबाटै नियन्त्रणमा लिएर जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा राखिएको छ। श्रेष्ठ यस अगाडि पनि धरपकडको प्रयास भन्दै केही समय अर्धा भूमिगत बसेका थिए। उनी बुधबार भने घरैबाट पक्राउ परे।
प्रहरीले उनलाई दिएको थुनुवा पुर्जी उकेराले फेला परेको छ। पुर्जीमा उनलाई दीपिका सिंहको जाहेरीले सरकारवादी र श्रेष्ठ प्रतिवादी भएको वैयक्तिक गोपनीयता सम्बन्धी कसुर मुद्दामा पक्राउ गरेर हिरासतमा राख्नुपर्ने भएको उल्लेख गरिएको छ। 2 दिन अगाडि सिंहको फेसबुक पेजमा एक निजात्मक तस्बिर सार्वजनिक भएको थियो। रासोपाको सांसदसँग जोडिएको सो तस्बिरलाई आधार बनाएर जनआस्थामा समाचार प्रकाशित भएको थियो। त्यसपछि सिंहले फेसबुक पेजमा भिडियो राखेर सो तस्बिर नक्कली भएको दावी गर्दै यसलाई भाइरल नबनाउन आग्रह गर्दै जो जसले सो तस्बिर सेयर गर्छन् उनीहरू विरुद्ध साइबर ब्युरोमा उजुरी दिने चेतावनी दिएकी थिइन्। यसअगाडि सामाजिक सञ्जालबाट सार्वजनिक भएको यस विषयमा साइबर क्राइमको जाहेरी पर्ने गरेको थियो, तर श्रेष्ठ विरुद्ध भने साइबर क्राइममा नभई वैयक्तिक गोपनीयताको विषयमा जाहेरी परिएको खुल्यो। त्यसमा पनि प्रकाशित समाचारबारे कोही कसैको आपत्ति वा खण्डन भए सो विषय सम्बन्धित मिडियामा पठाउने, खण्डन वा आफ्नो धारणा प्रकाशित नभई प्रेस काउन्सिल नेपालमा उजुरी दिने र काउन्सिलको उजुरीमा चित्त नबुझे जिल्ला अदालतमा मानहानिको मुद्दा लिएर जाने कानुनी अभ्यास रहँदै आएको थियो। प्रकाशित समाचारको विषय हो भने त्यसमा अध्यक्ष नभई सम्पादक जोडिने गरेका छन्। जनआस्थाको सम्पादक राजेन्द्र प्रसाद रिमाल छन् भने उनी पक्राउ परेका छैनन्। प्रबन्ध सम्पादकमा राजेन्द्र स्थापित छन्। तर श्रेष्ठको हकमा भने कुनै पनि प्रक्रिया पुरा भएको देखिँदैन। परेको जाहेरीको विवरण सार्वजनिक नभएकोले त्यसमा समाचार लेखेर वैयक्तिक गोपनीयता हनन गरेको दावी गरेको छ भने अन्य भन्ने विषय खुलेको खासै छैन। दर्शक, यति बेला कुनै पनि प्रक्रिया पुरा भएको नभएको भन्ने खालको चाहिँ जानकारी आइसके पछाडि पत्रकार किशोर श्रेष्ठलाई यति बेला रिहाई गर्नको लागि विभिन्न किसिमका पत्रकार मित्रहरूले यतिखेर धरना बसिरहेको अवस्था छ र रिहाईको लागि विशेष माग गरेको अवस्था छ। पक्कै पनि जनआस्थाका सम्पादक किशोर श्रेष्ठमाथि योभन्दा अगाडि पनि धरपकडका प्रयास भएका थिए। त्यो बेलामा एउटा इन्टरभ्यू अन्तर्वार्ता कक्षामा बस्दै गर्दाखेरि जुन हिसाबबाट त्रसित भइसकेर किशोर श्रेष्ठ अन्तर्वार्ताबाट नै बाहिरिएको तस्बिरहरू, भिडियोहरू पनि हामीले देखेका छौँ दर्शकवृन्द। र यति बेला नेपाल प्रेसमा पनि एउटा समाचार छापिएको छ। किशोर श्रेष्ठ पक्राउको विरोधमा मध्यराति प्रहरी कार्यालय अगाडि पत्रकारको धरना, विशेष गरी पत्रकारको धरना बसेको अवस्था छ। जनआस्था साप्ताहिकका सम्पादक तथा आस्था मिडियाका अध्यक्ष किशोर श्रेष्ठलाई समाचार प्रकाशनको विषयलाई लिएर प्रहरीले पक्राउ गरेपछि पत्रकारिता क्षेत्र आन्दोलित भएको छ। ललितपुरको नखु स्थित आफ्नै निवासबाट बुधबार साँझ पक्राउ परेका श्रेष्ठलाई काठमाडौँ प्रहरी परिसरको हिरासतमा राखिएको छ। श्रेष्ठको पक्राउको विरोधमा पत्रकार महासंघ अध्यक्ष निर्मला शर्मा, प्रेस चौतारी नेपालका अध्यक्ष गणेश पाण्डे लगायत पत्रकार तथा सञ्चारकर्मीहरू मध्यराति काठमाडौँ प्रहरी परिसर पुगेका थिए। उनीहरूले परिसर अगाडि नाराबाजी गर्दै श्रेष्ठको तत्काल रिहाईका माग गरे। पत्रकारहरूले समाचार प्रकाशनको विषयलाई लिएर सम्पादकलाई पक्राउ गर्नु प्रेस स्वतन्त्रमाथिको हस्तक्षेप भएको बताएका छन्। उनीहरूले समाचारमाथि चित्त नबुझे कानुनी तथा प्रेस सम्बन्धी स्थापित प्रक्रियाबाट समाधान खोज्न सकिने भन्दै पत्रकारलाई नै पक्राउ गरेर हिरासतमा राख्ने कार्य स्वीकार्य नहुने बताएका छन्। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रको संवैधानिक अधिकारमाथि कुनै पनि प्रकारको हस्तक्षेप हुन नहुने भन्दै पत्रकार महासंघका संस्थाले सरकार र सुरक्षा निकायको ध्यानाकर्षण गराएका छन्। उनीहरूले पत्रकारलाई निर्भीक रूपमा समाचार लेख्ने र प्रकाशन गर्ने वातावरण बढाउन समेत माग गरिएको छ भनेर विशेष गरी नेपाल प्रेसमा पनि एउटा समाचार छापिएको छ। पक्कै पनि अचानक यो किसिमको यति बेला किशोर श्रेष्ठ पक्राउ परिसके पछाडि आम सञ्चारकर्मी जगतमा एक किसिमको सनसनी मचिएको अवस्था छ दर्शकवृन्द। विशेष गरेर लामो समय, विगत लामो समयदेखि पत्रकारितामा आफ्नो एक किसिमको दबदबा कायम गरेका किशोर श्रेष्ठले विभिन्न किसिमका सनसनी खोजहरू चाहिँ पटक पटक ल्याएको कुराहरू र मसिनोभन्दा मसिनो सूचना प्राप्त गर्ने र आफ्नो सूचनाको पहुँच विभिन्न ठाउँमा राख्न सक्ने क्षमता भएका सम्पादक अथवा पत्रकारको रूपमा लिइन्छ किशोर श्रेष्ठलाई। विशेष गरेर आज यहाँनिर विशेष गरी दर्शकवृन्द, अनलाइन खबरमा पनि एउटा समाचार प्रकाशित भएको छ। वरिष्ठ पत्रकार किशोर श्रेष्ठलाई प्रहरीले आज ललितपुरको कुसुन्तीबाट पक्राउ गरेको छ। प्रहरीका उच्च स्रोतले पक्राउको पुष्टि गरे पनि उनलाई कुन अभियोगमा नियन्त्रणमा लिएको हो भन्ने कुरा खुलाएको छैन भनेर हिजो अनलाइन खबरमा लेखिएको छ। उनलाई प्रहरीले केही बेर अगाडि पक्राउ गरेको हो। उनलाई ललितपुरको कुसुन्तीबाट पक्राउ गरेको थियो। प्रहरी उच्च स्रोतले पक्राउ गरेको जानकारी दिएको छ। उनलाई अहिले जिल्ला प्रहरी परिसर काठमाडौँमा राखिएको छ। प्रहरीका एसएसपी दिलीप घिमिरेका अनुसार सप्तरी 3 अमरकान्त चौधरीको उजुरीको आधारमा पक्राउ गरिएको हो। केही दिन अघि श्रेष्ठले सांसद चौधरीसँग एक युवतीको तस्बिर सार्वजनिक गरेका थिए। विशेष गरेर व्यक्तिगत विवरण अथवा वैयक्तिक गोपनीयताको विषयलाई लिएर यति बेला उजुरी दर्ता जारी भएको अवस्था छ। विशेष गरेर रास्वपाका माननीय अमरकान्त चौधरीको जुन किसिमको भिडियो जारी भयो अथवा फोटो बाहिर आइसके पछाडि विशेष गरेर युवतीले आफ्नो भिडियोमा आएर, मिडियामा आएर उहाँले जानकारी गराउनु भएको थियो। यो भिडियो कुनै पनि यसमा सत्यता छैन भन्ने आधारमा उहाँले बोल्नु भएको थियो र यदि यो भिडियो जारी गरिसके पछाडि यसलाई धेरैभन्दा धेरै सेयर गर्यो भने कानुनी उपचारमा जाने विशेष चेतावनी दिएको अवस्था पनि हो। र त्यसै गरी यदि यो भिडियो धेरै सेयर गरेर कसैलाई पनि मर्न बाध्य नपारियोस् भन्ने खालको अभिव्यक्ति निज युवतीले दिनुभएको थियो। पक्कै पनि उपसभामुखको विषयलाई लिएर पनि यतिखेर आम चर्चाको विषय बनेको छ र दीपक जङ ठाकुरसँगको सम्बन्धको विषयमा जनआस्थाले सनसनी न्युजहरू बारम्बार लेखिएको अवस्था थियो र यति बेला अर्को पनि निजसँग सम्बन्धित तस्बिरहरू बाहिर ल्याउने खालको चेतावनी दिएको अवस्था हो। र यो दिइसके पछाडि यतिखेर भनी उपसभामुखले पनि पत्रकार किशोर श्रेष्ठ विरुद्ध जाहेरी दिएको अवस्था छ। पक्कै पनि कुनै पनि समाचारको विषयमा अथवा आफूलाई चित्त नबुझेको खण्डमा विभिन्न किसिमको कानुनी निकायहरू, प्रेस काउन्सिल लगायत कानुनी रूपमा, विधिवत रूपमा चाहिँ आफ्नो विचारहरू अथवा आफ्नो जुन किसिमको उजुरीहरू राख्न सक्ने प्रावधान छ नेपालमा र जुन किसिमबाट एउटा प्रोटोकलको आधारमा, प्रक्रियाको आधारमा जानुपर्ने हो, त्यो प्रक्रिया भने खासै पुर्याएको पाइँदैन। पत्रकार किशोर श्रेष्ठ यतिखेर पक्राउ गरेर काठमाडौँ परिसर राखिएको अवस्था छ। खैर, यो विषयमा उहाँलाई छिट्टै नै रिहाई गर्लान् अथवा म्याद थप गरेर पूर्वपक्षको लागि थुनामा राख्ने हो, यो भने चासोको विषय बनेको छ। पक्कै पनि यो विषयमा आज भोलि नै टुङ्गो लाग्ने पक्कै पनि देखिन्छ। र विशेष गरेर पत्रकार किशोर श्रेष्ठलाई विभिन्न किसिमका व्यक्तिगत खोज अनुसन्धान गर्दै निजको विषयमा तथ्य ल्याउने जनआस्थाले धेरै जसो आफ्नो समाचारमा प्रकाशन गरेको पक्कै पनि पाइन्छ। र योभन्दा अगाडि विभिन्न किसिमका रास्वपाका माननीयहरूलाई हेर्ने हो भने धेरैभन्दा धेरै माननीयहरूको खोज अनुसन्धान गरेर समाचारलाई बाहिर ल्याउने काम जनआस्थाले गरेको थियो। सङ्ग्रौला लगायत विभिन्न किसिमका व्यक्तिहरूको विषयमा प्रष्ट रूपमा चाहिँ सनसनी खोजहरू बाहिर ल्याउने काम र चुनौती दिने काम भनी पटक पटक सामाजिक सञ्जाल मार्फतबाट किशोर श्रेष्ठ आफैले गरिरहेको अवस्था हो। त्यसैले पक्कै पनि हेरौँ अब यो जुन किसिमको पक्राउ परिसके पछाडि किशोर श्रेष्ठ पक्राउ काण्डले कहाँसम्म मोड लिने हो र विगतमा पनि पक्राउ गर्न नसकेको किशोर श्रेष्ठ यति बेला भने पक्राउ गरेको अवस्था छ। पक्कै पनि दर्शकवृन्द, एउटा पत्रकारिताको लामो समयको फेरिस्ता अथवा अनुभव पछाडि किशोर श्रेष्ठले पनि राम्रै अनुभव भने सँगालेका छन्। विभिन्न किसिमका आरोह अपरोहको बिचमा हिजोका राणाकालीन अवस्थादेखि लिएर पछिल्लो समय द्वन्द्वकालीन अवस्थामा पनि विभिन्न किसिमका सङ्क्रमणबाट झेल्दै आउनुभएका पत्रकार किशोर श्रेष्ठ आफैमा पनि एक आत्मविश्वासी र अनुभवी पत्रकार हुन् र उनले धेरै जस्तो मसिनो सूचनाको आधारमा, तथ्य सूचनाको आधारमा खोज पत्रकारिता गर्दै आएको भनी पाइन्छ। र पक्कै पनि यति बेला आम पत्रकार साथीहरू यति बेला धरना दिएको अवस्था छ, रिहाईको माग गरिरहेको अवस्था छ र विशेष गरी उजुरीको आधारमा पक्राउ गरिसके पछाडि अब कसरी घटना अगाडि बढ्ने हो, निरन्तर रूपमा हामी समाचार नजिकै रहनेछौँ। पक्कै पनि आम दर्शक साथीहरू, यो भिडियोलाई मन पर्यो भने तपाईहरुले सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। दूरबीन खबरलाई तपाईहरुले सब्स्क्राइब गर्नु भएको छैन भने आजै सब्स्क्राइब गर्नुहोला। ताजा ताजा न्युज र एक्सक्लुसिभ खबर, एक्सक्लुसिभ इन्टरभ्यू, पोलिटिकल एनालाइसिसको विषयमा तपाईहरुलाई नियमित रूपमा हामी भिडियोहरू पोस्ट गर्दै जानेछौँ। तपाईहरुले समय दिएर हेरिदिनु भयो अन्तिमसम्म, तपाईहरुलाई धेरै धेरै धन्यवाद।